एरेस्ट गर्नु लाग्यो सिबिआईबाट। देख्न सक्नुहुन्छ।
म्यासेज देखेको थिएँ, तपाईँलाई निकै पीडा रहेछ अहिले। नरुनु।
होइन सर, यस्तो हो, बिहा गरियो होइन, स्टिल म पर्सि बाहिर जाने मान्छे सर होइन।
तपाईँ भिजा कहाँ छ तपाईँले?
ल हेर्नु सर, म स्टिल आफ्नो कम्पनीको प्रोग्राममा
पर्सि विदेश जानु
सुन्नु न, एउटा जापान जस्तो देशमा जाने छोरालाई बाबुआमाले चौकीमा देख्दा कस्तो भयो होला?
जुन फोटो भन्नुभयो नि त्यो फोटोमा चाहिँ तपाईँको के थियो त्यस्तो के अब जस्तै नेकेड फोटो थियो कि अथवा एउटा फोटोको आधारमा समायो भन्नुभयो?
छैन केही छैन, एउटा पुलमा एउटा मेरो गाडीमा एउटा मैले चाहिँ बोकेर घुमाएर यस्तो कस्तो नि ह्याप्पी मोडमा यसो चुम्बन गरेको जस्तो एउटा थियो। एउटा हिल्टन होटलमा केक काटेको थियो। त्यति कुराहरूलाई उहाँले चाहिँ
होटलबाटै समाउनु भयो?
होटलमा गएर सिआइडीहरूलाई के के गर्नुभएछ, तर हिल्टन जस्तो होटलमा चाहिँ सेक्युरिटी लुज हुन्छ र त्यहाँबाट त्यो इन्फर्मेसन दिन नमिल्ने भएर त्यहाँबाट उहाँलाई पठाइदिनु भयो। पठाएपछि हामी आफै नै उहाँ हामीलाई परिषदबाट फोन गरेर हामीलाई अब तपाईँलाई भेनबाट समात्ने कि घरबाट समात्ने भनेपछि म चाहिँ मोबाइल गफ गरेर मैले चाहिँ कसको घरमा चाहिँ झगडा पर्छ र डिभोर्स गरौँ भनेर बस्नु भएको छ, सरकारले जाए त्यही दिएर तपाईँलाई तलब भने मैले। अनि पछि के सोचेँ भने अब ठिकै छ, यो भाग्नुभन्दा मान्छे मारे बलात्कार केस चोरीको होइन भनेर हामी गएर आफै सल्टाउँदाखेरि हामीलाई मलाई राति पनि हिजो होइन एरेस्ट गर्नु लाग्यो सिबिआईबाट।
ल
देख्न सक्नुहुन्छ।
म्यासेज देखेको थिएँ, तपाईँलाई निकै पीडा रहेछ अहिले। नरुनु।
होइन सर, यस्तो हो, बिहा गरियो होइन,
हजुर,
स्टिल म पर्सि बाहिर जाने मान्छे सर होइन।
तपाईँ भिजा कहाँ छ तपाईँले?
ल हेर्नु सर, म स्टिल आफ्नो कम्पनीको प्रोग्राममा
पर्सि विदेश जानु हुन्थ्यो
सुन्नु न, एउटा जापान जस्तो देशमा जाने छोरालाई बाबुआमाले चौकीमा देख्दा कस्तो भयो होला? त्यही भएर लाइफमा होइन सर, के भइरहेछ मलाई थाहा छैन कि सर। एउटा देशको नाम रोसन गरेर एउटा झन्डा लिएर चाहिँ अब विभिन्न देशमा जाने छोरालाई चाहिँ एउटा श्रीमतीले लगेर चौकीमा कोच्दाखेरि हतकडी लाउँदाखेरि त्यो बुढाबुढीको मनमा के भयो होला?
बुढाबुढी बाबुआमाको मनमा है।
त्यही भएर र मेरो दिदीबहिनीलाई दाजुभाइलाई मैले ल जेल पऱ्यो भनेर फोन गर्नुभयो खाना खाने टाइममा, त्यहाँ पुलिसको भेन अनि गएर घरभित्रैबाट मलाई चाहिँ हतकडी लाएर लगियो होइन। यो कुराले मलाई धेरै छोएको छ सर। र म यो एक महिना अगाडि मैले के बोल्छु कहाँ हिँड्छु मैले सोचेकै छैन सर। मलाई यस्तो घर गाडी सम्पत्ति नेभर, मलाई सुन चाँदी फोन केही संस्कार छैन अहिले। जति सम्पत्ति भयो नि, जति बढी ठुलो भयो नि, मनमा सन्तुष्टि नभएपछि त्यो मान्छे फ्रस्ट्रेसन हुँदो रहेछ जस्तो लागिरहेछ। त्यही भएर
है श्रीमतीले त एउटा फोटोको आधारमा तपाईँलाई हाल्नुपर्ने, जेल हाल्नुपर्ने कारण चाहिँ के थियो?
अब बिचरा म यति भएछ भने त्यो लेडिजलाई कस्तो भयो होला सर? भोलि बिहे गरेर जाने लेडिज त्यो अर्को हजुरले पनि थाहा पाउला, चौकी लगेको परिषद लगेको। त्यही भएर
तपाईँहरू बिच केही थिएन सम्बन्ध त्यस्तो?
सम्बन्ध यस्तो छ सर, म जापान जाने, म विभिन्न देशमा जाँदाखेरि उहाँले चाहिँ मेरो गेमको खेल प्रेमी, उहाँ अरू जस्तो सडक छाप लेडिज पनि होइन, एउटा पढे लेखेको राम्रो फ्यामिली भएको मान्छेले सायद गलत गर्नु भएको छैन र गरेको पनि छैन। र उहाँले गलत गर्नुभएको थियो भने, उहाँ गलत नेत थियो भने मलाई चाहिँ बलात्कार केसमा चाहिँ लगेर जागिदिनु हुन्थ्यो। तर उहाँले त्यस्तो कदापि त्यस्तो गर्न चाहनु भएन। कति पुलिसहरू साथीहरूले तपाईँ यस्तो पढे लेखेको मान्छे उहाँलाई जागिदिनुहोस् ल भन्दाखेरि सर उहाँको भिसा लागिसक्यो, उहाँ एउटा जाने मान्छे, उहाँलाई हामीले चाहिँ फसाउनु मिल्दैन भन्दाखेरि मलाई के प्राउड भयो भने उहाँप्रति मेरो सम्मान छ। उहाँलाई मैले अहिले त हामी ब्लकमा छौँ, उहाँ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन। कथमकाल वर्षौँ दिनपछि पनि भेट भयो भने सल्युट गरेर उहाँको गोडामा ढोगेर मेरो जीवनमा चाहिँ एउटा राम्रो एउटा भगवान् बनेर आइदिनु भएको थियो भनेर उहाँलाई चाहिँ सल्युट गर्न मन छ मलाई। र उहाँ हेरिरहनु भएको छ भने तपाईँलाई अलवेज मेरो सब उ छ।
अहिले श्रीमतीले चाहिँ के भन्नुहुन्छ तपाईँको श्रीमतीले चाहिँ अहिले के भन्नुहुन्छ
उहाँ स्टिल आज राति पनि म घरबाट भागेको सर।
आफ्नै घरबाट?
म्यासेज देख्नु नि सर, म्यासेज यहाँ तपाईँको हेर्नु त सर, म्यासेज
भनेपछि तपाईँ घरमा के पुलिस आउँदैछ समाउन?
राति म्यासेज आएअनुसार 3जना पुलिस फेरि सिआइबीबाट चाहिँ आएको जस्तो कुराहरू थियो, सबै कुराहरू म्यासेजमा थियो।
हजुर।
म चाहिँ घरबाट म चाहिँ अब यो पुलिस केसमा भन्दा नि अब चाहिँ आफ्नो कानुनी प्रक्रियामा के चाहनुहुन्छ भने उहाँले पैसा चाहनुहुन्छ कि घर गाडी चाहनुहुन्छ कि के चाहनुहुन्छ, म दिन चाहन्छु, तर मलाई पीडा नदिनुहोस् भन्न चाहन्छु।
भनेपछि तपाईँ अब श्रीमतीसँग छुटेर बस्ने नै सोच बनाइसक्नु भयो?
होइन, मेरो यस्तो सानो छोरा छ, म धेरै माया गर्छु, घरमा काम गर्ने केटी छ मेरो घरमा, छोरा छ, 11 पढ्छ छोरा।
हजुर।
र यो पीडा मैले मेरो बाबा आमालाई त्याग्न सक्दिनँ अब। त्यही भएर म अहिले यतिखेर जापानमा हुनुपर्ने मान्छे चौकीमा भएपछि कस्तो लाग्यो भने अब म यो प्रब्लम सल्भ नभइकन म विदेश पनि उड्दिनँ होला। प्लेनमा गयो कहीँ क्रास भएर मर भन्नुहुन्छ, बाइकमा हिँड्ने त्यस्तो भन्नुहुन्छ।
त्यस्तोसम्म भन्नुहुन्छ?
त्यही भएर उहाँप्रति मेरो मन मरेको छ। जब खाना खाने टाइममा उहाँले चाहिँ भेनमा हालेर एउटा चाहिँ ठुलो बलात्कारी र ठुलो त्यो देशद्रोहीलाई जस्तो चाहिँ समात्नु भयो एउटा सानो फोटोको भरमा। त्यही भएर उहाँप्रति मेरो कुनै ह्याप्पी मोड छैन र सम्पत्तिको कुरामा उहाँले के चाहनुहुन्छ
दिन चाहनुहुन्छ दिन्छ।
त्यो दिन चाहन्छु, तर म उहाँबाट छुटकारा पाउन चाहन्छु। सर मेरो दिल, म मेरो बाबुआमा म अब धेरै बाँचे, 5-7 वर्ष बाँच्नुहुन्छ, उहाँलाई गुमाउन चाहन्न, किनकि एउटा बुढेसकालको सहारा मै हो। र आज आएर के फिल भयो भने मैले पढेँ, सरकारी जागिर खाएँ, विदेश गएँ, गेम खेलेँ, पैसा कमाएँ, घर गाडी सुन चाँदी सबै ज्यान बनाएँ, विश्वले चिन्यो। तर एउटा घरको श्रीमतीले यसरी लगेर जापान जस्तो सिङ्गापुर हङकङ पुग्ने सब लोग्नेलाई लगेर एउटा कष्टगरीमा हतकडी लाएर हाल्दाखेरि मेरो मन खुसी छैन सर, म खुसी छैन।
तपाईँ त्यो जुन फोटो भन्नुभयो नि त्यो फोटोमा चाहिँ तपाईँको के थियो त्यस्तो के अब जस्तै नेकेड फोटो थियो कि अथवा एउटा फोटोको आधारमा समायो भन्नुभयो?
छैन सर, केही छैन। एउटा पुलमा एउटा मेरो गाडीमा एउटा मैले चाहिँ बोकेर घुमाएर यस्तो कस्तो नि ह्याप्पी मोडमा यसो चुम्बन गरेको जस्तो एउटा थियो। एउटा हिल्टन होटलमा केक काटेको थियो। त्यति कुराहरूलाई उहाँले चाहिँ
अनि होटेलबाटै समाउनु भयो?
होटलमा गएर सिआइडीहरूलाई के के गर्नुभएछ, तर हिल्टन जस्तो होटलमा चाहिँ सेक्युरिटी लुज हुन्छ र त्यहाँबाट त्यो इन्फर्मेसन दिन नमिल्ने भएर त्यहाँबाट उहाँलाई पठाइदिनु भयो। पठाएपछि हामी आफै नै उहाँ हामीलाई परिषदबाट फोन गरेर हामीलाई अब तपाईँलाई भेनबाट समात्ने कि घरबाट समात्ने भनेपछि म चाहिँ मोबाइल गरेर मैले चाहिँ कसको घरमा चाहिँ झगडा पर्छ र डिभोर्स गरौँ भनेर बस्नु भएको रहेछ, सरकारले जागिर त्यही दिएर तपाईँलाई तलब भने मैले। अनि पछि के सोचेँ भने अब ठिकै छ, यो भाग्नुभन्दा मान्छे मारे बलात्कार केस चोरीको होइन भनेर हामी गएर आफै सल्टाउँदाखेरि हाम्रो इमेज गयो सर। यहाँ कति साथीहरू पुलिसको साथीहरूले त्यहाँ फोटो हान्नुभयो, मलाई त चिन्नुहुन्छ नि त, त्यस्तो व्यक्तिलाई लगेर ठिङ्गाउँदाखेरि मेरो मन अलि मरेको छ सर। अब उहाँलाई
पछि चौकीबाट निस्किँदाखेरि चाहिँ के सहमति गरेर निस्किनु भयो? जस्तै हजुर दुवैजनालाई राख्यो होइन, जस्तै लेडिजलाई पनि राख्नु तपाईँलाई पनि राख्यो, त्यहाँ निस्किँदा सहमति के भयो तपाईँको?
लेडिज राख्नु भनेपछि कुनै पनि सेक्सुअल प्रुफ नभएको र लेडिजले म एउटा बिग फ्यान हो, उहाँ एउटा राष्ट्रले चिनेको मान्छे र मैले चाहिँ एउटा साथीको रूपमा चाहिँ उहाँलाई चाहिँ सिन्स 2 वर्ष अगाडिबाट चिनिरहेको र म चाहिँ 2 दिन भेटेर उहाँलाई चाहिँ हक गरेर फोटो हानेको होइन र यो सम्बन्ध चाहिँ त्यस्तो नराम्रो होइन भनेपछि हामी अब चाहिँ अहिले ब्लक गर्ने नभेट्ने भनेर चाहिँ हामी छुट्यौँ। तर अब काठमाडौँ सानो छ, म प्रायः गाडीमा हिँड्छु, कुनै बेला अब झोला जस्तो देख्न सकिन्छ, अब के आँखै फोर्नु पर्छ, अन्धो भएर हिँड्नु पऱ्यो।
कुनै कुनै मोडमा भेटिन सकिन्छ, कुनै मोडमा भेट्न सकिन्छ।
अब उहाँलाई भेट्यो भनेर गाडी मोडेर अर्कोलाई ठोकाउने कुरा नै आएन
भनेपछि तपाईँहरू बिचको सम्बन्ध चाहिँ केही थिएन, त्यस्तो नराम्रो सम्बन्ध केही होइन?
होइन। अब यस्तो हो सर, अब उहाँ स्टाफ नर्स हुनुहुन्छ यो डक्टर फिल्डको, उहाँलाई ल्याएर इन्टरभ्यू गर्नु खोज्नु कहाँ हुनुहुन्छ अहिले, अहिले अस्ट्रेलिया जाने कुरा भएको थियो, हुन गइसक्नुभयो कि।
उहाँको नि के उहाँ विवाहित हो?
उहाँ चाहिँ 24-25 वर्षको राम्रो मान्छे हुनुहुन्छ, छैन मास्टर डिग्री पढ्दै हुनुहुन्छ, स्टाफ नर्स एउटा डक्टर मेडिकल फिल्डको।
विवाहित चाहिँ होइन?
अनि हाम्रो म्यामलाई पनि यसो हजुरले चाहिँ ल्याएर यसो ठिङ्गाएदेखि राम्रो हुन्थ्यो कि। उहाँलाई करोडौँ सम्पत्ति लैजाने मान्नुहुन्न, मैले लाएको मन पर्दैन, खाएको मन पर्दैन, उहाँले बच्चाको फिस तिरेन, खुवाएन, मैले पालेको भन्नुहुन्छ।
त्यस्तो भन्दा त
अब मेरो महिनाको खर्चै मेरो तपाईँको त लगभग 1 लाखभन्दा बढी छ सर। अब मेरो अब उहाँको स्यालेरी आउँछ कति, त्यो 40-50 हजार कति आउँछ, मैले पालेको भन्नुहुन्छ। अब के भने के भने उहाँले म कुरै बुझ्ने गाह्रो छ। अनि अब तपाईँको अब के के उहाँको कुरो बुझ्ने गाह्रो छ। त्यही भएर उहाँलाई के भन्न चाहन्छु, के चाहनुहुन्छ, एउटा सामान्य गाडा बेच्नेले त छुट्दाखेरि केही सम्पत्ति दिन्छ भनेपछि म त करोडौँपति हो नि त। तपाईँ काठमाडौँमा 4 ढलान घर not a joke sir. मैले त्यो छ भनेपछि उहाँको चाहिँ अब हृदय नै राम्रो छ भने, राम्रो सोचको हुनुहुन्छ भने अर्काको सम्पत्तिमा लोभ नगर्नुहोस् होइन। तपाईँको कति परेको छ के छ दिउँला, नत्र भने तपाईँले मेरो मन धेरै रुवाउनु भएको छ। एउटा अब्बल एउटा राष्ट्रले चिनेको एउटा मान्छेको मन रुवाउनु भनेको तपाईँलाई नै तपाईँको भविष्य अन्धकार छ भन्न चाहन्छु।
तपाईँहरू बिचको सम्बन्ध बिग्रेको चाहिँ कति भयो? जस्तै केही समय अगाडि त तपाईँले फेसबुकमा फोटो पनि हालिरहनु भएको थियो, मेरो श्रीमती मेरो वाइफ भनेर फोटो हालिरहनु भएको थियो होइन, राम्रै चलिरहेको थियो।
उहाँ चाहिँ जबरजस्ती हो सर, जबरजस्ती उहाँलाई उसको उहाँको चाहिँ भ्युज 15 जनाले हेर्नुहुन्न, मेरो हालेको एकैछिनमा 15,000ले हेर्नुहुन्छ, त्यही भएर मेरो भिडियो हाल्दैन भनेर जबरजस्ती हालेको सर उहाँलाई।
भनेपछि तपाईँ खुसीले हालेको होइन।
होइन सर, म मेरो मोबाइल त मैले मोबाइलै छोड्न नदिने भइसक्यो, अब किन हाल्नु अब मन।
तपाईँहरू बिचको सम्बन्ध बिग्रेको चाहिँ कति भयो? तपाईँहरू श्रीमती र तपाईँको सम्बन्ध बिग्रेको
सम्बन्ध बिग्रेको चाहिँ 18 वर्ष बिहे भएको, 18 वर्षै भयो सर बिग्रेको, 18 वर्षै भयो। 4-5 चोटि जेल हालिसक्नु भयो ल।
त्यत्रो भइसक्यो
नभनेको अरू लोग्ने भए त उहाँलाई सुट गरिदिइसक्थ्यो अरूले भए, तर मैले एउटा लेडिजले कसैको लैलैमा लाएर कसैको भकाउमा लाएर त्यो गरेको होला, त्यसलाई एक्सक्युज दिनुपर्छ भन्दा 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 आज आएर 18औँ 20औँ वर्ष बिहे हुँदाखेरि अब फेरि उहाँ हाम्रो म चाहिँ उहाँभन्दा कान्छो छु कि सर, त्यो कुरा पनि भन्नुपर्छ। म 6, 7, 8, 9 वर्ष कान्छो छु म चाहिँ श्रीमतीभन्दा, त्यही भएर होला उहाँको दिमागै कस्तो, म जति यङ हट्टकट्ट उहाँ बुढी हुँदै जाने, उहाँ खुम्रो म खतरा भएर जाने, त्यही भएर उहाँको मन पोल्ने रहेछ।
श्रीमती भन्दा।
त्यही भएर मलाई अलिकति उहाँप्रति
तपाईँले श्रीमतीको बारेमा यस्तो बोलिरहँदाखेरि भोलि झन् श्रीमतीको नजरमा तपाईँ झन् भोलि नराम्रो होला, झन् चाहिँ तपाईँलाई त झन् भोलि अप्ठ्यारो होला नि त श्रीमतीले तपाईँलाई आज यही कुराहरू भनिरहँदाखेरि।
अब कोही केटी मसँग आएकै छैन, बाउ बिहा गरेर जेल हाल्छु भन्नुहुन्छ। अब अस्ति के भन्नु भने म पर्सि फ्लाइट लिएर जान्छु भनेको तपाईँलाई विदेश गए पनि तान्छु भन्नुहुन्छ नि त। अनि त्यहाँ अब तपाईँ लाखौँ खर्च गरेर बाहिर गएको मान्छेलाई तान्छु भनेपछि जानुभयो त। त्यही भएर यो प्रब्लम सल्भ गरेर हल्ट गरेर म जान चाहन्छु। र यही क्यामेरा मार्फत कोही वकिलहरू हुनुहुन्छ भने प्लिज मलाई हेल्प गर्नुहोस्, कसरी छुटकारा पाऊँ म, उहाँलाई करोडौँ सम्पत्ति दिउँ कि मेरो ज्यानै दिउँ कि के दिउँ, मलाई उहाँलाई दिन त तयार छु, तर उहाँसँग छुट्ने भन्दा नि यो प्रब्लमबाट सल्भ हुन चाहन्छु म।
जस्तै अब मिलेर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ कतिको छ? अब श्रीमतीसँग
अब यस्तो छ, अब एक्चुअली भन्नुपर्दा उहाँ अब जाहिरै हुनुहुन्छ, उहाँको पेन्सन पनि आउँछ, उहाँलाई प्रब्लम छैन, घरबाट नै आइहाल्छ। अब उहाँले चाहिँ सकभर मिलेर आफू अगाडि बढ्नु भने उहाँको उज्जवल भविष्य छ। अब मसँग टाढिँदै हुन्छ भने उहाँको अन्धकार छ, उहाँलाई चिन्दैन नि कसैले सर। म छुटेको भोलिपल्ट नेपाली ब्रोको बुढी होइन, उहाँलाई चिन्दैन कसैले पनि चिन्दैन।
जस्तै तपाईँ चाहिँ मिलेर बस्न चाहनुहुन्छ कि अथवा उहाँसँग छुट्टिन चाहनुहुन्छ? तपाईँको चाहना चाहिँ के छ?
अब यस्तो छ, मिडियामा आएर म चाहिँ उहाँलाई आएर घपलक्कै मिल्नुहोस् पनि भन्दिनँ, जानुहोस् पनि भन्दिनँ। के गर्नुहुन्छ उहाँले, बस्नुहुन्छ कि जानुहुन्छ कि उहाँको के लाग्छ इच्छा त्यही गर्नुहोस्। तर एउटा लेडिजको जिन्दगीमाथि खेलवाड गर्नुभएको छ तपाईँले, तपाईँलाई पाप लाग्छ। जुन एउटा लाखौँ पैसा खर्च गरेर एउटा राम्रो फ्यामिलीमा जन्मेको एउटा लेडिजलाई तपाईँले चौकी लगाएर डाँडा र डुँडो हान्नुभयो, घिचा घुची पार्नुभयो र नेपाली कागजमा साइन गरेर लाउनु भयो। त्यही भएर उहाँको लेडिजलाई मेरो आफन्तहरूले जे गरे तपाईँलाई त्यसको लागि म आफू माफी माग्न चाहन्छु र उहाँलाई अलवेज दसौँ वर्षपछि भेट भयो भने सल्युट छ भन्न चाहन्छु मेरो।
जस्तै हिजोको दिनमा जस्तै तपाईँले पनि त कहीँ कतै मैले चाहिँ गर्नुहुने कामहरू गरेँ, मैले गलत कामहरू गरेँ, त्यो कारणले गर्दा श्रीमतीको मनमा कुनै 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 ठाउँमा श्रीमतीको
यस्तो छ, कुनै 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 होटेलमा कुनै रुममा रङ्गे हात त्यस्तो केही पनि छैन सर। क्लियरली हामीले पुलिसलाई पनि भनिदिएको छ, हामी एउटा फ्यान हो 2 वर्ष अगाडिको, र जुन म विदेश जानुभन्दा अगाडि गएर आएर सबै कुराहरू हामी भेटघाट भएको, एउटा फ्यान जसको पनि हुन्छ नि होइन। एउटा राम्रो राम्रो एउटा खेलाडीलाई राम्रो एउटा एजुकेसन भएको राम्रो एउटा पोस्टको लेडिजले भेट्दा कुनै ठुलो कुरो हो, राम्रो हुने होइन, चिया कफी हुन्छ।
तपाईँले जस्तै कुनै के हिजो चाहिँ होइन, जस्तै हिजोको दिनमा तपाईँले केटीलाई यसरी तानिरहँदा समाइरहँदाखेरि त भोलि त श्रीमती भिड श्रीमतीले कतै कतै मन दुख्यो होला, चित्त दुख्यो होला नि त।
होइन, त्यो एउटा सर एउटा देशले चिनेको एउटा पपुलर मान्छेसँग त्यो हुन्छ सर, चिया कफी हुन्छ, घाचा घुचुक्ने हुन्छ, जे पनि हुन्छ। नभए आज राजेश हमाल त्यो राजेश हमाल पनि होइन, भुवन केसी त्यो भुवन केसी होइन, पूजा शर्मा त्यो पूजा शर्मा नै होइन, होइन। सुन्नु न, त्यो मनमा एकदम डर बनाएर हेर्नु पऱ्यो। आज किन विश्वले चिन्ने भए त दुनियाँलाई चिन्थ्यो होला, आज नेपाली ब्रो भनेर किन चिन्छ त, अरूलाई पनि चिन्थ्यो होला। मैले आज कुमार थापा त नेपाली ब्रो भनेर एउटा ब्रान्ड त बनाएँ नि त मैले, हो त्यसलाई प्राउड गर्न छोडेर मेरो त्यही जीवनमाथि खेलवाड गरेर मलाई चाहिँ मैले खाएको मन नपर्ने, लाएको मन नपर्ने, जेरो बनाउन खोज्नेलाई चाहिँ म के भन्न चाहन्छु भने जीवनमा तपाईँहरूको भविष्य अन्धकार छ र यस्तो तपाईँले अरूलाई खसाल्छु भन्दाखेरि आफै खस्सिने सम्भावना धेरै छ। र उहाँलाई के भन्न चाहन्छु भने उज्जवल भविष्यको शुभकामना। तपाईँलाई छोड्ने राख्ने भन्दा नि के लाग्छ तपाईँको मनमा त्यही गर्नुहोला, तर गलत काममा हिँड्नुभयो, अरूको कुरा सुन्नुभयो भने तपाईँ अझ मैले जसरी चिनेको मबाट चिन्नु भएको छ, मबाट छुट्यो भने तपाईँ चाहिँ 0 डिग्रीमा पुग्नुहुन्छ र तपाईँलाई कसैले पनि चिन्दैन भन्न चाहन्छु।
हुन्छ, पक्कै पनि तपाईँ निकै पीडामा हुनुहुन्छ अहिले। तपाईँको यो पीडालाई चाँडै नै समस्या समाधान गर्नु होला तपाईँको यो।
र लास्टमा के भन्न चाहन्छु भने जति पनि हाँस्छ नि मान्छे, जीवनमा त्यसको पीडा पनि छ भन्ने कुरो यो भिडियोबाट पनि प्रुफ छ। र मैले लास्ट डिसिसन के गरेको छु भने अब मैले भनेको कुराहरू सबै सत्य पनि हुँदैन। उहाँ डक्टर लाइनको स्टाफ नर्स हुनुहुन्छ, उहाँलाई पनि खोजेर ल्याएर एकचोटि इन्टरभ्यू गराउनुहोस् के के भएको थियो, र म्यामलाई पनि लिएर आएर एकचोटि ठङ्गाउनुहोस् के के भएको थियो, त्यसपछि छर्लङ्ग हुन्छ। अब यस्तो पीडामा बाँच्नुभन्दा अब छ नि त सर, हेर्नु न, करोडौँ घर छ, गाडी छ, स्कुटर बाइक छ, सम्पत्ति सुन चाँदी आइफोन सबै छ, मनमा पीडा छ, मनमा पीडा छ।
तर खुसी छैन, खुसी छैन।
पानी परेको बेला घाम लागेको देख्छु, सम्मलाई खाल्टा देख्छु, ठोकेर झन्डै बजारी नथ्यो ठोकेर एक महिना गाडी चढाएको छैन, गाडी चढ्यो भने तपाईँको त्यो अरू आफ्नो गाडी आफू गाडी चढाएको छ नि 5वटा गाडी देख्छु अगाडि।
खाल्टो माथि।
अनि त्यही भएर अब अहिले म माइन्ड फ्रेस गर्नलाई अहिले म जापानमा तत्काल यो 2-3 हप्ता चाहिँ म नजाने र जापानमा हुने सम्पूर्ण मेरो साथीहरूलाई, हङकङमा हुने मेरो साथीहरूलाई, सिङ्गापुरमा हुने साथीहरूलाई अहिले नेपाली ब्रो केही समय चाहिँ आफ्नो काम सल्टाएर चाहिँ आउने जानकारी तपाईँलाई भन्न चाहन्छु।
हस्, यहाँसँग फेरि पनि भेट्दै गरौँ ल, अहिले छुट्टिन्छ। हस्, नमस्ते।
Thank you.